नसक्ने आकाश धरती जोड्न खोज्छौ तिमी, हुनै नसक्ने आकाश धरती जोड्न खोज्छौ तिमी। हो, हुनै नसक्ने आकाश धरती जोड्न खोज्छौ तिमी, पश्चिम भन्दै पूर्व पाइला मोड्न खोज्छौ तिमी। बर पिपल साँची राखी खाएका कसम अनि प्रतिज्ञाहरू। हो, बर पिपल साँची राखी खाएका कसम अनि प्रतिज्ञाहरू जलाई हामी बीचको बाचा कसम तोड्न खोज्छौ तिमी, हुनै नसक्ने धरती आकाश जोड्न खोज्छौ तिमी। नमस्ते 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 अनि साङ्गीतिक अभिवादन, साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। यति बेला सम्पूर्ण कार्यक्रम साहित्यिक नयाँ बाटोको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा यति बेला हामी सम्पूर्ण साहित्यिक परिवार, कार्यक्रम परिवार यति बेला उपस्थित भइसकेका छौँ कार्यक्रम नयाँ बाटोको अङ्क 18औं भाग लिएर। पक्कै पनि आजको बसाइमा पनि तपाईँहरूले नै माया गरी पठाउनुभएका लेख रचनाको स्थान रहनेछ। एकदमै सम्पूर्णका पत्रहरूलाई उठाउने कोसिस गर्नेछौँ आजको बसाइमा। जति समय रहन्छ त्यति बेरको लागि सम्पूर्णका पत्रहरूलाई स्थान दिने प्रयास गर्नेछौँ। यो जानकारी यो अवगत गराउँदै है त बाँकी तपाईँहरूकै लेख रचनाबाट।
जीवनको हरेक पलमा सधैँ तिमीलाई नै सम्झी बस्थे। जीवनको हरेक पलमा सधैँ तिमीलाई नै सम्झी बस्थे। तिमीलाई पाउन जीवनमा मैले काँडामाथि टेकिहिँड्थे, काँडामाथि टेकिहिँड्थे। बुझ्नै सकिन के हो प्रेम, बुझ्नै सकिन के हो प्रेम, बुझ्नै सकिन के हो प्रेम। विपनामा हुन्छौ टाढा।
पक्कै पनि यति बेला हामी कार्यक्रम साहित्यिक नयाँ बाटोको बसाइमा छौँ। तपाईँहरूले माया गरी पठाउनुभएका लेख रचनाको क्रमशः स्थान दिने गइरहेका छौँ। फेरि पनि मेरो हातमा अर्को मुक्तक परिसकेको छ। लेख्नुहुन्छ मणि अन्जानका अर्जान मित्र, पाँच थरका मित्र हुनुहुन्छ, एकदमै पाँच थरका सर्जक हुनुहुन्छ। उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई यति बेला जोड्न चाहन्छु है त। मेरो मुटु दुखेको तिमीले देख्नुपर्छ। हो, मेरो मुटु दुखेको तिमीले देख्नुपर्छ, जीवनका बाधा अड्चन छेक्नुपर्छ। मेरो मुटु दुखेको तिमीले देख्नुपर्छ, जीवनका बाधा अड्चन छेक्नुपर्छ। तिमी पिपल हौ म बर जिन्दगीको, तिमी पिपल हौ म बर जिन्दगीको, चौतारीमा सारा थकान मेट्नुपर्छ। हो, मेरो मुटु दुखेको तिमीले देख्नुपर्छ, जीवनका बाधा अड्चन छेक्नुपर्छ। एकदमै उहाँको पनि एकदमै भावुक मार्मिक मुक्त थियो यति बेला। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मणि अन्जानजी यो मिठो मुक्तको लागि। आगामी दिनमा पनि यस्तै माया ममता गरिदिनु होला है त। पक्कै पनि अबको बसाइमा लगातार तपाईँहरूकै पत्रलाई स्थान दिने प्रयास गर्नेछु। यति बेला मेरो हातमा एउटा पत्र परिसकेको छ, जो लेख्नुहुन्छ बाबु भावुक स्टार भन्नुभएको छ, तनहुँका मित्र। उहाँले मुक्तक लेखेर पठाउनु भएको छ, तनहुँका सर्जक हुनुहुन्छ। उहाँको मुक्तकलाई यति बेला वाचन गर्न अनुमति चाहन्छु है त।
दुई मुटुलाई पार लाउने पुल भइदिएदेखि, दुई मुटुलाई पार लाउने पुल भइदिएदेखि, सधैँ फक्री फुलिरहने फुल भइदिएदेखि, बिछोडको पल मुटु मिची रुन पर्थेन होला। हो, बिछोडको पलको मुटु मिची रुन पर्थेन होला, किन कैयौँ बिछोड नहुने रुल भइदिएदेखि। हो, दुई मुटुलाई पार लाउने पुल भइदिएदेखि। एकदमै एकदमै भावुक, नामअनुसारको भावुक मुक्तक लेखेर पठाउनु भएको थियो। त्यति बेला हुनुहुन्थ्यो बाबु भावुक स्टार तनहुँका मित्र हुनुहुन्थ्यो। एकदमै यो पत्रको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद। आगामी दिनमा पनि साहित्यिक कार्यक्रम नयाँ बाटोलाई माया गरिदिनु होला भन्न चाहन्छु है त। पूर्ण पनि हार्दिक स्वागत। यति बेला हामी नयाँ बाटोको बसाइमा छौँ, यो कुरा तपाईँहरूलाई अवगत भएकै कुरा हो। र फेरि पनि मेरो हातमा अर्को पत्र परिसकेको छ। लेख्नुहुन्छ चन्द्रिका विरही वेदना भन्नुभएको छ। नाम पनि अजीब किसिमको छ। एकदमै डडेलधुरा 8 उदासी बस्ती पोखरा भन्नुभएको छ। डडेलधुराका सर्जक हुनुहुन्छ उहाँ, होइन? र उहाँको मुक्तकलाई वाचन गर्न चाहन्छु यति बेला। यो मनको व्यथा हो, यो मनको व्यथा तिमी सामु मैले लुकाएँ कि, हो, यो मनको व्यथा तिमी सामु मैले लुकाएँ कि, कहीँ कतै सानो तिम्रो दिल दुखाएँ कि। यो मनको व्यथा तिमी सामु लुकाएँ कि, हो, कहीँ कतै तिम्रो दिल मैले दुखाएँ कि, किन तिमी मबाट टाढा गयो भन, हो, किन तिमी मदेखि टाढा गयो भन, कि यो समाजमा तिम्रो शिर मैले झुकाएँ कि, यो मनको व्यथा तिमी सामु मैले लुकाएँ कि। एकदमै डडेलधुराका सर्जक चन्द्रिका विरही वेदना एकदमै मार्मिक मुक्तक पठाउनु भएको थियो त्यो बेला। मुक्तकको लागि धन्यवाद। आगामी दिनमा पनि माया गरिदिनु होला है त। आदरणीय प्रिय मित्रहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम अवधिभरसम्म आइपुगेका छौँ। एकदमै यति बेला तपाईँहरूले माया गरी पठाउनुभएका लेख रचनाहरू वाचन भइरहेका छन् लगातार रूपमा। र फेरि पनि मेरो हातमा अर्को पत्र परिसकेको छ। यति बेला मेरो हातमा परेको छ गजल। पर्मिल बुढा सम्मान भन्नुभएको छ। सुर्खेत 2 दशरथपुर भन्नुभएको छ। दशरथपुर हाल हिमाल अञ्चल भारत भन्नुभएको छ। भारतबाट यो गजल पठाउनु भएको छ। उहाँको गजललाई वाचन गर्ने अनुमति चाहे यति बेला है त। चलाउनेले के के चलाएर गए, चलाउनेले के के चलाएर गए, मुटु मुटु मझेरी पनि जलाएर गए। चलाउनेले के के चलाएर गए, मुटु मझेरी पनि जलाएर गए। हिजो तिम्री हुँ भन्ने बिचारीलाई, हिजो तिम्रो हुँ भन्ने बिचारालाई आज अन्तै दीप जलाएर गए। हो, कसरी भनौँ यो मनको पीडा, कसरी भनौँ यो मनको पीडा, कलेजी सारा मेरो गलाएर गए। हो, चलाउनेले के के चलाएर गए। म सम्मानलाई जालमा फसाएर, हो, म सम्मानलाई जालमा फसाएर मुनाहरू कता कता पो पलाएर गए। हो, चलाउनेले के के चलाएर गए, मुटु मझेरी पनि जलाएर गए। एकदमै बिछोडिएको पललाई समेटेर शब्द कोर्नु भएको थियो। हुनुहुन्थ्यो पर्मिल बुढा सम्मान भन्नुभएको छ। सुर्खेत 2 दस्थरका मित्र, हाल हिमाल अञ्चल भारतबाट यो पत्र पठाउनु भएको थियो। एकदमै तपाईँको पत्रलाई धन्यवाद दिँदै पर्मिलजी, बाँकीका पलहरूमा पनि यस्तै मिठा मुक्तकहरू र गजलहरू पठाउँदै गर्नुहोला। माया ममता गर्न नछोड्नुहोला। कार्यक्रम साहित्यिक नयाँ बाटोलाई भन्न चाहन्छु है त।